नयाँ सरकार गठनबारे कांग्रेस र नेकपा एमाले बीच सहमति भएसँगै दलहरू आन्तरिक छलफलमा जुटेका छन्। यसैबीच नेपाली कांग्रेसको पदाधिकारी बैठक पनि बस्दैछ र बिहान 9 बजेका लागि बोलाइएको पदाधिकारी बैठक सुरु भयो या छैन, के छ त्यहाँको अवस्था, यसबारे थप जानकारी दिनका लागि हाम्रा टिभी जर्नलिस्ट सन्दीप शर्मा हामीसँग बुढा नीलकण्ठबाट प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। सन्दीपजी, के छ नेपाली कांग्रेसको पदाधिकारी बैठक सुरु भइसकेको हो?
तुलसीजी, अहिलेसम्म नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक चाहिँ सुरु हुन सकेको छैन। हिजो काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीले बाँकी रहेको यो सरकारको कार्यकाल चाहिँ बाँकी रहेको यो प्रतिनिधि सभाको चाहिँ कार्यकाल चाहिँ जुन आधा आधा चाहिँ लिने, आधा आधा समय चाहिँ नेतृत्व गर्ने भनेर सहमति पत्रमा हस्ताक्षर गरिसके पछाडि आज चाहिँ काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफ्ना सम्पूर्ण दलका पदाधिकारीहरूलाई डाकेर के सहमतिमा के भएको थियो भन्ने कुरा चाहिँ ब्रिफिङ गर्ने भन्ने चाहिँ भनेर अहिले 9 बजेको लागि बैठक डाकिएको थियो। तर यद्यपि अहिलेसम्म सुरु भइसकेको छैन। तर अहिले चाहिँ नेताहरू आउने क्रम जारी नै छ, नेताहरू आउँदै हुनुहुन्छ। हिजो बेलुका भएको सहमति अनुसार कङ्ग्रेसले गृह मन्त्रालयसहित चाहिँ 10 मन्त्रालय लिने सहमति भएको थियो भने एमाले केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री बनेर 9 मन्त्रालय लिने गरी सहमति भएको थियो। त्यसै गरी चाहिँ अन्य दलहरूलाई, अन्य साना दलहरूलाई पनि 3 मन्त्रालय चाहिँ दिने भन्ने चाहिँ सहमति भएको थियो। अरू साना दलहरूलाई पनि सरकारमा सहभागी गराउने भनेर हिजो सहमति भएको थियो। हिजो जुन किसिमको चाहिँ कङ्ग्रेस सभापति र ओलीबिच चाहिँ जुन किसिमको हिजो एउटा एक किसिमको छलफल बन्यो, त्यो छलफलमा चाहिँ एउटा एक किसिमको चाहिँ प्रदेशसम्म पनि कसरी चाहिँ जाने भन्ने विषयमा चाहिँ कुराकानी भएर चाहिँ निष्कर्ष निकालिएको थियो। जसअनुसार चाहिँ एमाले कोशी, लुम्बिनी र कर्णाली प्रदेशको चाहिँ नेतृत्व लिने र काङ्ग्रेसले चाहिँ बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशको चाहिँ नेतृत्व लिने र मधेसवादी दललाई मधेस प्रदेशको चाहिँ नेतृत्व दिने भनेर चाहिँ छलफल भएको थियो र त्यो अनुसार चाहिँ सहमति भएको थियो। राति 12 रातको समयमा करिब मध्याह्नतिर, रातको मध्याह्नतिर ओली र देउवा बीच चाहिँ सहमति पत्रमा चाहिँ हस्ताक्षर भएको थियो। त्यही अनुसार अहिले आज नै यही विषयमा एमालेको पनि बैठक बस्दैछ भने पछाडि अहिले 9 बजे चाहिँ कङ्ग्रेसले पदाधिकारी बैठक डाकेको थियो, तर अहिलेसम्म पनि सुरु हुन सकेको छैन। यद्यपि अब चाहिँ भर्खर नेताहरू चाहिँ आउन थाल्नु भएको छ भने पछाडि अबको केही समयमा बैठक चाहिँ सुरु हुने जस्तो चाहिँ देखिन्छ।
सन्दीपजी, बैठकमा हुन गइरहेको ढिलाइबारे त्यहाँ उपस्थित केही पदाधिकारी नेताहरूसँग यसको कारणबारे बुझ्नु भएको छ, के भन्नुहुन्छ उहाँले?
तपाईँको आवाज एकचोटि राम्रोसँग सुनिएन तुलसीजी, प्रश्न फेरि दोहोऱ्याउन अनुरोध गर्छु।
सन्दीपजी, बैठकमा हुन गइरहेको ढिलाइबारे त्यहाँ उपस्थित केही पदाधिकारी नेताहरूले चाहिँ के भन्नुहुन्छ?
अहिलेसम्म भर्खरै मात्र एक दुईजना पदाधिकारी नेताहरू आउनु भएको छ, थप अरू पदाधिकारीहरू चाहिँ आइपुग्नु भएको छैन। जहाँसम्म लाग्छ यो तयारीको विषयमै होला र यो रातारात भएको सरकारको यो परिवर्तनको कुराले गर्दाखेरि पनि आफ्नो केही तयारी गर्नुपर्ने भएको कारणले गर्दाखेरि पनि होला। यद्यपि रातारात भनिरहँदाखेरि पनि यद्यपि कङ्ग्रेसका दोस्रो तहका नेता र एमालेका दोस्रो तहका नेताहरूबिच चाहिँ यो विषयमा सरकार परिवर्तनको विषयमा पहिला नै छलफल भइसकेको थियो। 9 बजे भनेर डाकिएको बैठकमा चाहिँ केही समय ढिलो चाहिँ हुन पुगेकै भने चाहिँ हो। अहिले भर्खरै कङ्ग्रेसको नेता कृष्ण सिटौला लगायतका व्यक्तिहरू चाहिँ बैठकतिर देउवा निवासको भित्रपट्टि चाहिँ छिर्दै हुनुहुन्छ। बाहिर कोही पनि नेताहरूले चाहिँ बाहिर बसेर अहिलेसम्म यो बैठक किन ढिला भएको हो, के भएको हो भन्ने विषयमा कुनै प्रतिक्रिया जनाउन सक्नु भएको छैन। तर यो तयारीकै विषयमा केही नेताहरूले पनि बैठकमा चाहिँ के किसिममा चाहिँ छलफल गर्ने र के किसिमबाट चाहिँ निकाल्ने, कसरी अगाडि बढ्ने भन्ने विषयमा पनि नेताहरूको पनि धारणा राख्ने भएको भएर नेताहरू पनि आफै अपडेट हुनुपर्ने भएको कारणले गर्दाखेरि केही ढिलो भएको चाहिँ हुनसक्छ। यद्यपि बैठक चाहिँ सुरु हुन लागेको जस्तो चाहिँ देखिन्छ। नेताहरू चाहिँ आउने क्रम चाहिँ जारी नै छ। तुलसीजी,
हजुर सन्दीपजी, अब आजको बैठकमा जुन हिजो नेकपा एमालेसँग सत्ता साझेदारको विषयमा भएका सम्झौताहरूलाई अन्तिम रूप दिने मात्र विषयमा छलफल हुँदैछ या यसबाहेक अन्य एजेन्डाहरू पनि आजको बैठकमा केन्द्रित रहनेछ?
तुलसीजी, अब कांग्रेस सरकारमा जाने भइसके पछाडि देशको मुख्य गरी दुईवटा ठुला दलहरू कांग्रेस र एमाले सरकारमा जाने भइसके पछाडि यो सरकारमा जाने कुरामा मात्रै सीमित चाहिँ छैन। संविधान संशोधनदेखि लिएर अरू कुराहरूमा पनि एमाले र कांग्रेस बीच चाहिँ सहमति भएको भन्ने कुराहरू चाहिँ बाहिर सुन्नमा आएको छ। बाहिर चाहिँ त्यस्ता कुराहरू चाहिँ आइसके पछाडि अब कसरी अगाडि बढ्ने, कसरी जाने र सरकारमा सहभागी भइसके पछाडि पनि संविधान संशोधनको पाटोमा पनि कसरी संविधान संशोधन गर्ने, कांग्रेसभित्र पनि एउटा चाहिँ कांग्रेसको महाधिवेशनमा पनि एउटा पक्षले चाहिँ विगतमा सरकार चाहिँ यो संविधान चाहिँ संशोधन गर्नुपर्ने भनेर जोड बलले आफ्नो आवाजहरू चाहिँ उठाइरहेको थियो। त्यो आवाजलाई पनि कसरी उठाउने र त्यो आवाजलाई पनि कसरी चाहिँ प्रतिनिधित्व गराउने र अरू पार्टीहरूले पनि अरू दलहरूले पनि संविधान संशोधनको चाहिँ मुद्दालाई जोडबलले उठाइरहेको अवस्थामा यो अब कांग्रेस र एमाले मिलिसके पछाडि कसरी यो संविधान संशोधन गर्ने लगायतका विषयमा पनि आजको बैठकमा चाहिँ छलफल हुने हामीलाई चाहिँ त्यो जानकारी चाहिँ प्राप्त भइसकेको छ। यद्यपि के विषयमा थप यो बाहेक चाहिँ अरू विषयमा चाहिँ के विषयमा छलफल हुन्छ भन्ने चाहिँ अरू चाहिँ जानकारी आइसकेको छैन। सरकारमा को कुन तहमा बस्ने र कसरी चाहिँ नेतृत्व गर्ने भन्ने विषयमा हिजो नै ओली र देउवाबीच चाहिँ सम्झौता पत्रमा हस्ताक्षर भइसके पछाडि अब सरकारमा मन्त्रालय कसले कति लिने र काङ्ग्रेसले कति दाबी गर्ने, एमाले कति लिने भन्ने विषयमा अब चाहिँ छलफल हुँदैन। बरु के छलफल हुनसक्छ भने अब कसलाई चाहिँ मन्त्रालयमा पठाउने, सम्बन्धित काङ्ग्रेसले पाएको मन्त्रालयमा चाहिँ कस्ता खालका व्यक्तिलाई पठाउने भन्ने विषयमा चाहिँ छलफल हुनसक्छ आज भने। अर्को छलफल भनेको चाहिँ यो जुन संविधान संशोधनको कुरा उठिरहेको छ, यो संविधान संशोधनको कुरा चाहिँ कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ छलफल केन्द्रित हुन्छ जस्तो चाहिँ आजको चाहिँ देखिएको छ। तुलसीजी,
सन्दीपजी, अब केही समय अगाडिसम्म कङ्ग्रेसले हामी प्रतिपक्षमै बस्छौँ भन्ने जस्ता अभिव्यक्तिहरू दिँदै आएको थियो। अब एकाएक यो समीकरणलाई लिएर कङ्ग्रेसका नेताहरू के भन्छन्, त्यहाँ उपस्थित कोही कङ्ग्रेसका नेताहरूसँग यहाँले उहाँहरूसँग कुराकानी गर्ने अवसर पाउनु भएको छ, केही अभिव्यक्ति लिनुभएको छ, के भन्छन् कङ्ग्रेसका नेताहरू यस समीकरणलाई लिएर?
काङ्ग्रेसका नेताहरू भर्खर आउँदै हुनुहुन्छ, कोही पनि यहाँ बाहिर निस्किसकेर अहिलेसम्म अभिव्यक्ति दिइरहनु भएको छैन। यद्यपि अरू ठाउँहरूमा हामीले इन्फर्मल्ली कुराहरू बुझ्दाखेरि चाहिँ उहाँहरूले आजको यो सरकार परिवर्तन चाहिँ पहिल्यैदेखि नै हुनुपर्छ, पहिल्यैदेखि चाहिँ यो काङ्ग्रेसको र एमालेको चाहिँ गठबन्धन हुनुपर्छ। यो जुन किसिमको चाहिँ यो निर्वाचन मत परिणाम आयो, यो मत परिणामले गर्दाखेरि चाहिँ जुन किसिमको मत परिणाम छ यसले गर्दाखेरि चाहिँ एमाले र काङ्ग्रेस मिलेरै सरकार चाहिँ सञ्चालन गर्नुपर्छ र देशलाई चाहिँ एउटा एक किसिमको निकास दिनुपर्छ भनेर काङ्ग्रेस र एमालेका दलका नेताहरूले पनि पहिलेदेखि कुराहरू उठाइरहेका थिए। सोही अनुसार विगतमा पनि हेर्ने हो भने पछाडि एमालेका महासचिव, वर्तमान महासचिव शङ्कर पोखरेलले दुई पार्टी सिस्टममा चाहिँ लैजानुपर्छ भनेर विगतमा अभिव्यक्ति दिनुभएको थियो भने पछाडि कङ्ग्रेसका नेताहरू मिनेन्द्र रिजाल, गगन थापा लगायतका व्यक्तिहरूले पनि पहिलेदेखि एमाले र कङ्ग्रेसले मिलेर सरकार चाहिँ सञ्चालन गर्नुपर्छ भनेर भनिरहनु भएको थियो। विगतमा पनि यो सरकार अहिले प्रचण्ड नेतृत्वको सरकार चाहिँ गठन हुँदाखेरि एमाले चाहिँ त्यो सरकारमा जाँदाखेरि एउटा एमाले अध्यक्ष केपी शर्मा ओलीले जुन किसिमका त्यहाँ चाहिँ व्यक्तिहरू चाहिँ मन्त्रालयमा पठाउनु भएको थियो, यो मन्त्रालयमा पठाएको व्यक्तिहरूलाई हेर्दाखेरि चाहिँ यो लामो समयसम्म चाहिँ यो सरकार चाहिँ जान नसक्ने भनेर पहिला पनि चर्चा विगतमा हुने गरेको थियो। त्यो कारणले गर्दाखेरि पहिल्यैदेखि नै यो सरकार गठन जब माओवादी चाहिँ छोडेर काङ्ग्रेस छोडेर चाहिँ एमालेसँग गठबन्धन गर्न पुग्यो त त्यहाँभन्दा पहिल्यैदेखि नै एमाले र कङ्ग्रेसका नेताहरूबिच चाहिँ यो विषयमा एमाले र कङ्ग्रेसले मिलेर चाहिँ सरकार सञ्चालन गर्ने विषयमा केही छलफलहरू भएका थिए भने पछाडि त्यसपछि चाहिँ जुन कङ्ग्रेस चाहिँ सरकारबाट बाहिरियो, बाहिरिसके पछाडि चाहिँ यो विषयले अझ प्राथमिकताको साथ पायो र भित्रियो र जसको कारणले गर्दाखेरि आज चाहिँ यो अवस्थामा पुग्यो भन्ने चाहिँ हामीलाई लाग्छ। तुलसीजी।
हस् सन्दीपजी, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी यहाँसँग पुनः जोडिनेछौँ। उनी थिए हाम्रा टिभी जर्नलिस्ट सन्दीप शर्मा बुढा नीलकण्ठबाट र नेपाली कङ्ग्रेसको पदाधिकारी बैठक अझै सुरु हुन सकेको छैन भन्ने विषयमा जानकारी गराउँदै थिए।